देखिरहेछ धनकुटा पारिपात्ले सुन्तला जातको अनुसन्धानको लागि हामी आएको छौँ। आज मिति वैशाख 25 गतेका दिन आइरहेको छौँ यो कृषि भ्रमणमा। म हेम चामलिङ लगायत यो हेमचुमुङ गाउँपालिकाको 5 वडाका सम्पूर्ण कृषक साथीहरू लगायत।
हाम्रो यो अफिस चाहिँ कार्यालय चाहिँ 2018 सालमा स्थापना भएको हो। अनि स्थापना कालमा चाहिँ सुरुमा चाहिँ दुईवटा अफिस थियो, एउटा विभाग थियो, एउटा नागपुर एउटा। त्यो भन्दाखेरि चाहिँ अब इतिहास हेर्दाखेरि अब त्यो बेला तरकारीको सुन्तलाको विभिन्न सुन्तला जात तथा तरकारीको कार्यक्रमहरू हुन्थ्यो, कामहरू हुन्थ्यो। अनि अहिले चाहिँ खालि हामी सुन्तला जातमा चाहिँ अनुसन्धान गर्छौँ। हामी तरकारीहरूको ऊ चाहिँ छोडेका छौँ। अहिले नागपुर मात्रै अफिस कार्यालय चाहिँ विभाग हटिसक्यो। अहिले हामी चाहिँ सुन्तला जातमा लाग्ने विभिन्न समस्याहरूमा चाहिँ बेस भएर चाहिँ अनुसन्धान गर्छौँ। हामीले चाहिँ अहिलेसम्म यो कार्यक्रमले चाहिँ सुन्तलामा एउटा जात सिफारिस गरेको छ, कोपु स्थानीय भन्ने चाहिँ धनकुटाकै स्थानीय जात हो। त्यस्तै मुनारमा कुनै पनि अहिलेसम्म उन्मोचन भएको छैन।
सुन्तलामा कुन भन्नुभयो सर एकचोटि फेरि?
हामी आज मिति 2076 साल वैशाख 25 गते बुधबारका दिन धरान हुँदै धनकुटाको यो पारिपात्ले भन्ने ठाउँ सुन्तला जातका बोट बिरुवाहरूको अनुसन्धानको क्रममा आइपुगेका छौँ। र यो म भिडियो रेकर्ड म हेम चामलिङले गर्दैछु। जुन हामीले यहाँ ठ्याक्क 12, 12:30 बजे आइपुग्यो र नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम अन्तर्गत सरले विभिन्न रोग र जातहरूको बारेमा जानकारी दिएर हामी प्रत्यक्ष फिल्डतर्फ ओह्रालो लागिरहेको छौँ। जुन यहाँको सरहरूले जानकारी दिने क्रम छ र यो साह्रै रमणीय।